आज चाहिँ नयाँ वर्षमा चाहिँ हाम्रो केशवटारका 19-20 जना मिलेर होमस्टेमा खाने रे। म पनि त्यहीँ खाने रे। हेरौँ है त्यहाँ के के बनाएको छ। रुगाले लोत पारे त्यहाँ पकाएको कुराहरू हेर्छु, खाने बेला आउँछु। यस्तै हो बरो। ल यो हो होमस्टे, होमदाइको होमस्टे। यो होमस्टेको भवन। अब भित्र गएर सुत्ने हो, तर एकछिन यहाँ हेर्ने हो। के भयो र? के के पकाएर? अब पकाएको खिच्ने हो नि त। के के पकाएर भ्यायो? केही भ्याएन। ए आपु नमस्ते सबैजनालाई, नयाँ वर्षको शुभकामना।
नमस्ते, शुभकामना।
ल बधाई छ। के के पकायो नि त? के हो यो?
आलु, खसी,
यो खसी हो?
खसी बोका
आलु,
यो बारा।
बारा।
बाह्र।
आमामामा, ओहो, यो बारा खोल्दे।
13 त ऊ पारी
यता माइजू नयाँ वर्षको शुभकामना।
हजुर भाइ, ल म पनि
ठुलोमै तपाईँलाई नयाँ वर्षको शुभकामना।
है।
टिङ्गु दाइ खै?
भाग्यमानी हो, टिङ्गुटा घरमै छ होइन, हेरेछ यसरी।
ए होइन हेरेछ। यो त
ओ छाउडु पुगेर आएर छाउडुको भिडियो गर्ने बोलाइछ छाउडुको केटाहरूले, अनि भिडियो गर्ने आउनु भनेर म त गएँ अब भनेर गएर आएर खाजा मात्रै खाएर फेरि मैले यता पकाइसकेँ भात, फेरि भात नखाइकन फेरि आइहाल्छ घरमा भात। ल म त पकाइसकेँ,
रोटी पोलेर भ्याइसक्यो।
रोटी हो बोल्दै।
त्यसलाई भात खुलाएर आएर ढिलो भएको म
रोटी उता पोलेछ।
कता?
यहाँ आउनुलाई।
ओ पारी बनमा
ऊ त्यो झुप्रोमा
को को नि?
12 12 12 यता 13 त्यता
यो के हो नि?
यो रोस्टको लागि उसिनेको। यो माछा फ्राई।
आजको नयाँ वर्षको शुभकामना भाउजू। अनि आज के के पकाउने?
ल मेरो तर्फबाट पनि तिमीलाई पनि शुभकामना।
कतिजना छ आज हामी?
आज हामी 22 जना छौँ।
एक एक चौकटा पनि पुग्दैन त्यो त।
पुग्छ किन पुग्दैन त, दुई दुई पिस पुग्छ त्यो।
पुग्छ ल, दुई पिस पुग्छ। यो आन्द्रा, यो अचार, यति हो। भात पनि हो कि त होइन?
होइन,
ल
रोटी ल्याएको होला नि।
यति खाएपछि टम्मै अगाइन्छ कि भात खानु पर्यो।
त्यस्तो। यो के हो देखाउनु एकचोटि, के हो?
रोस्टको लागि उसिनेको।
रोस्टको लागि उसिनेको मासु।
ए
ए त्यस्तो गर्दो रहेछ। रोस्ट भने के हो?
अहिले फेरि तेलमा।
अनि फ्राई गर्ने।
अन्डा फ्राई गर्ने। ल ठिक छ। के नि पकाएर भ्याएन अहिलेसम्म? कता हो पकाएको? यता अरे ल रोटी पोलेको, स्कुलको घुमाएर रोटी पोलेका। ल बधाई छ, ल बधाई छ।
रोटी गतिलो माले रोटी।
सुको कहाँ हो त?
त हरायो।
त्यो त बाह्र पोले खाना र
छैन छैन कि?
बाह्र पोले भ्यायो होला त्यसो भए।
यो रोटी हो? कति पाथी हो?
सेलरोटी सामाना।
छ मानु। ल बधाई छ। कपाल नि खतरा खतरा रहेछ रोटी पोल्नेहरू त
ह्याप्पी न्यु इयर मनाएको क्या कतारमा।
है। स्कुलको यहाँ बेल डढेलो लाग्दैन नि फेरि।
आउँदैन।
अस्ति पनि डढेलो लागेको यहाँ त नि।
मै झ्याल छ है।
पड्याङ पड्याङ पड्केको यार, सातै यार।
साँचो किन यो नझिकेर राखेको?
अब झिक्ने होला।
हावा आयो भनेर हो कि यता आएको साह्रै।
ए
कुनै नामी माडामा के होला?
ल यता त हावा त लागेन नि त फेरि, तर गर्मी हुँदो रहेछ होइन? ए भ्याउनु लाग्यो यति हो? दुई दुईवटा पनि पुग्दैन क्या हो?
पुग्छ,
दुई दुईवटा पुग्नुलाई कति हो? 60वटा हुनु पऱ्यो।
30 जना छ अरे त।
20 जना।
कताको 20 जना दुई पुग्छ, 20 40वटा भए पुगिहाल्छ नि।
बढी हुन्छ 40वटा, 20वटा यहाँ भइसक्यो बढी, अब त्यहाँबाट हुन्छ।
ल फ्याट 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 गर्नु न बेस। कति कति रुपियाँ पर्ने भयो?
खै थाहा छैन मलाई।
महँगो पऱ्यो म त खान्न भन्ने थियो।
ल धेरै धेरै बधाई छ तपाईँहरूलाई।
त्यहाँ परेर बसाल्नु त्यहाँ
पुगेन जम्मा 8वटा लिएर आइरहेको तपाईँले।
10वटा लगाउने, 10वटा लगाउने भात।
कतिवटा पुगेन ल्याइदियो, कतिवटा ल्याउनु?
ल्याउ त नानी। दुईटा।
11 तिनवटा ल्याएको 11।
घर
यो त्यसलाई उसो गर्नलाई अमिलो चाहिएको कि यसलाई
त्यो मोल्ने के माछा
ऊ त्यसलाई मोहनले भनेको के
5 6 7 8 9वटा भइसक्यो।
उ ल्याउनु न त्यो
बस्नु न, अर्को पकाउनु पऱ्यो।
दुइटा चाहिएको, दुइटा चाहिँ।
दुईटा थर चाहिहाल्यो।
पानी पनि पखाल्न राखेको के।
अलिअलि उसिनेको दिदी।
उसो
आलु चिप्स बनाएर जानु तपाईँ गुने लगाएर आउनु रे।
आलु चिप्स होइन त,
घरमा चाहिँ अनेक थोकको लुगा लाउँदै टिकटक बनाउँछ के अरे।
किनभने टिकटक बनाउँछ।
ल
तपाईँले नहेरेर मात्रै हेर्नु, त्यहाँ सबैले बनाउँछ।
हामी टिकटक हेर्दैन कि, त्यही भएर हामी त समाचार हेर्छ, अब
ए सबैले बनाउँछ।
कति नै बाहिर नाचेर नगर्नेहरूले पनि
हेर्छ।
ऊ त्यो के अरे ऊ
टिकटक बनाउँछ भित्र।
उयो त माथि शान्ताले पनि टिकटक गर्छ नि त है।
कति भयो?
छ्यामाले
5 6 7 8 9।
अब 12वटा
टिकटक
सुनेको छैन, टिकटक चाहिँ बनाउनु भएको छैन त्यो मान्छेले।
भयो त,
हाल्नु सबैमा हाल्नु।
12वटा भयो त।
11 मात्रै हाल्यो क्या।
अन्त 11 3 6 7
बस्ने। 5 6 7 8 9 10 11वटा भयो। यो हटाउनु, यसको पनि त्यहीँ खनाउनु अनि सबैमा थप्नु। भाइ लाउने अरे कि सबैमा।
यत्रो मासु अन्त रोस्ट छ, माछा छ,
रोस्ट हो अनि माछा हो अनि अर्को मासु चाहिँ होइन,
अर्को माछा।
अर्को मासु होइन यही हो।
त्यही माछालाई अलिकति ग्रेभी बनाउने, अब
त्यही माछालाई ग्रेभी बनाउने हो।
ग्रेभी बनाउने माछा।
यहाँ खाना खाँदैछ बनाएर भ्याएर कुखुराको बुट्टो।
म धुवा पनि निस्केको देखेन त।
ध्वनि निकालेर क्या
ओइ त्यहाँ त उयो राख, त्यो अलि मैले पापड राख्नु लागेको त्यो माछा, त्यो सबै ठुलो प्लास्टिकहरू यिनीहरू सबै प्लास्टिक पापड हाल्ने।
के केलाई मादल बजाइदिन्छ
नचलाउँछु
के साह्रो चराउने
केटीहरू है भोजमा नखा अरे।
बिग्रियो।
कता? यहाँ नि भोजै हो नि,
कालीदोमा, कालीदोमा, कालीदोमा भोज खाने अरे।
यहाँ बुढीसँग चट्ट बसेर भोज खाने हो नि।
कहाँ हो आशा?
यहाँ माछा फ्राई गर्दैछ,
केटीहरू भोज खाने
होइन मलाई त कुन्नी
ए
त्यसो
छोडेको होइन त्यो।
आशा अलि ख्याल गर,
अरे। के अरे को को हो साँच्चै?
यो केमा लाउने हो नि?
सुजाको बुढो।
त्यसो भए मोहन पनि आउँदैन।
ए मोहन त घर जाने अरे।
म आउँछु।
मोहन भयो, अनि के के भयो, अनि
यत्तिकै ल भयो।
ईश्वर
अलिक पानी पर्न,
पानी हाल्ने
पानी हाल्नु पऱ्यो नि।
अलिक पानी हाल्नु न, नुन हालिछस्?
ए हजुर चामल
यहाँ अब
नुन पनि हाल्नु न।
कति ल्याउने?
भात पकाएर खाने हो,
भात खाने नि, ग्रेभी बनाएर खाने हो नि यो हल्का।
नखाने भात त पर्दैन जेठो, नखाने बेकार ज्याउ,
सबैजना यहीँ भात
खासै खाइन्न होला।
खासै खाइन्न कि भात छोड्नु,
त्यो पेट खाली हुन्छ, पेटै खाली हुन्न।
अलिअलि पकाउनु कि
पेट खाली हुन्न कि जेठो।
खाली भात त पकाउने अन्त झोल बेला ग्रेभी बनाउने हो।
अलिकति पकाउनु क्या, अलिकति ग्रेभी बनाएर भात यहीँ खाने हो कि।
यति खाएर गयो होइन
यति आनन्दले हो क्या, घरमा पकाउने नि होइन भनेको तिमीहरूले।
एक पाती पुग्छ, एक पाती पुग्छ, एक पातीले पुग्छ, पुग्छ, एक पाती पुग्छ।
अब यति
एक पाती खान्छ
खाइन्न।
चाहिन्छ खान खान्छ।
चाहिन्छ चाहिन्छ।
के को ग्रेभी बनाउने हो र?
खाँदैन।
झोल बनाउने, माछाको झोल बनाउने। अब त
राईहरू बोला छ होइन, उनीहरू यहीँ खान्छ, हाम्रो कामलाई यहीँ
यसको ग्रेभी बनाउने हो?
होइन,
त्यहाँ छोड्नु कि म बनाउँछु। यो माछा भएन दिदी, अहिले बिग्रियो भने छोड्नु।
बाबु यता आउनु, त्यो त सीताले बनाउँछ क्या, त्यति त सीताले जानिहाल्छ नि।
जानु।
तपाईँ यता आउनु माछामा
माछा मासु यहाँ झुन्ड्याउँछ है तपाईँको र मेरो।
एक पाथी ल्याऊँ चामल, एक पाथी चामल के छ
के चामल हो नि? ठिकै छ।
आफ्नै यहीँको ओरिजिनल।
पहिला उयो पिलो के अरे त्यो उयो सरसो भुटेर पिस्छ पहिला।
अब रोस्ट कति बेला बनाउने त?
रोस्ट अब एकछिन पछि
यो माछा हो, के माछा अनि माउरो हो,
जलकापुरी।
जलकापुरी हो। अच्छा हालेको नि बिग्रेको माछा, हालेको नि फेरि झिकेको।
यो जम्मै ढाले एकैचोटि हाल्दैछ, सुकुले जम्मै ठुलो भयो कि। अमिलो अघिदेखि अमिलो होइन, अमिलो नभए पनि ठिलो हुन्थेन कि, एकैचोटि हालेपछि त ठिलो भइहाल्छ नि, चलाएको चलाएको रहेछ त।
ऊ नभएर हो कि अमिल नभएर।
तेल खरेछ नि त, हाल्दा
दुई चारवटा गर्ने, दुई चारवटा हाल्ने के त? यो के हो ग्रेभी बनाउने यो चाहिँ?
होइन, फ्राई चाहिँ एक पिस फ्राई र एक दुई पिस फ्राई राख्ने, अरू ग्रेभी बनाउने।
अनि झोल चाहिँ यसको मात्रै गर्ने? सही हो, सही हो।
नुन त यहीँको त्यो युज गरेको थिएँ होमस्टेको, अनि त्यो त होमस्टे राख्दिनँ नि।
सुन्ने।
ल राखिदिनु। यी बोतलहरू पनि जम्मै पानी भर्नु दिदी, भरे खाना हुन्छ।
सबैमा नभए पनि 4-5 बोतल मात्रै भयो। यो के रोस्ट।
रोस्ट बल्ल भिजाएको। कति बेला त्यो पकाउने? कति बेला त्यो पकाउने?
अब यो पिस, त्यो पिस भएपछि अब यो अघि त तेल नतातिकन हालिदिएको थिएँ मैले, त्यही भएर टक्क काँचेको।
हो, धुवा सधैँ हावा आउँदो रहेछ यहाँ। ल ठिक छ, खानाको लागि मान्छेहरू।
भर्खर नताती यति चाँडै हुन्छ क्या, यो त बेसी आत्तिन्छ।
अलि भएन।
धेरै पकाउनु नि हुन्न होइन माइजू?
के डढाउने त नि डढाएर खाने हो र।
डढ्छ डढ्छ।
त्यो पनि लाने होइन भित्र फ्रेन्च फ्राई
यो अनि बाउ सबै लाने हो।
बाह्र सबै ढाकेर
12।
ल।
ल यो भोट यो लैजा, यो माछा ट्याक्कै मैले ठ्याक्कै
ल माछा माछ
त्यो त हाल्नु न त्यहाँ।
दुई होइन, यो दुईवटा दुईवटा मैले हिसाब गरेपछि चाहिँ ल यो ग्रेभी बनाउने कि त
यो चाहिँ ग्रेभी बनाउने, यो चाहिँ माछा,
ए।
यो यसलाई यो सब दुई दुई पिस पुग्छ यो।
दुई दुई पिस हाल्ने, एउटा बारा।
हजुर
ए 13, ए 14।
यो चाहिँ अब यो चाहिँ रोस्ट होइन त,
ए नयाँ वर्ष दुम्कार हुने भयो मान्ने भयो।
रमाइलो हो कि के बस्नु त होइन। ए ठिक छ नि भयो।
खान त घरमा पनि खान्छ नि त, खान त होइन, खान त घरमा पनि खाइन्छ नि।
यो झिकेपछि त्यहाँ हाल्ने फेरि।
अब यो यसको ग्रेभी अहिले बनाउने, पहिला रोस्ट पकाएर अनि पहिला ग्रेभी बनाउने कि।
ल भयो।
को हो नि भित्र?
दुलो छ।
त्यो त दाउरा धपाउनु त।
कति बेला खान सुरु गर्ने?
यी यस्तो भएको थियो।
मिल्यो, अलि मिल्यो।
अझ अमिलो हाल्नु पाएको टाइट हुन्थ्यो, अमिलो हाल्नु पाएन।
ल यता अब यो के रोस्ट भ्यायो, यता पनि रोस्ट सुरु अब फेरि।
सुरु।
ए काइदा हो। 5 बजेबाट सुरु गर्ने खाने, 5 बजेबाट सुरु गर्ने हुने भयो।
बाटो परेर ल्याउनु पाए।
नयाँ वर्ष चाँडै खानु पर्ने।
होइन, 5:30 बजी हामी बत्ती सत्ती बाल्नु पर्यो नि, अब पोकाएर ट्याक्क गरेर बत्ती बत्ती बाल्नु जानु पऱ्यो।
ल ल,
अनि बत्ती बालेर
खाएर पनि काम छैन क्या
उसो खाना साना पनि तयार गरेर राख्नु है भाउजू।
होइन, भात त तयार पार्ने, अरू सबै तयार हुन्छ, भात त चाँडै पकाउनु हुन्न, मिठो हुन्न।
पछि
भात त खाजा खाएपछि बल्ल पकाउने हो।
खाजा खाएपछि एकछिन रमाइलो गरेर अनि बल्ल खाने खाने।
अरू सबै पकाएर तयार पारिराख्ने, भात त पहिला पकाउनु हुन्न क्या, चिसो हुन्छ, चिसो भात त खाएको कामै छैन। को नाचेछ को भित्र?
कोही न कोही।
त्यो रेडियोमा त नाचेर बसेको र सबै नाचेको हुन्छ नि त।
नाचेर आएको, नाचेर भ्याइसक्यो म त।
भ्यारे त बस्न नाचेर।
हो
रोस्ट राख्ने भए सीताको रोस्ट अलिक पाकेको छैन जस्तो लागेको छ मलाई त, अलिक रातो त बनाएको।
यहाँ बनाएको छु के अरे।
ए त्यो होइन, मैले त्यो बनाएर आएको, त्यो बनाएर
है।
यो त काँचो।
म त त्यो सीताको
मिलिहाल त
सीताको मिले अलि बढी खाएर छ कि नानी?
छैन।
होइन, खारेको राम्रो हुन्छ।
खाएर कालो चाहिँ नआउनु हुन्छ।
अब उसिनेर पाकेको छ के अरे?
उसिनेर पाकेको छ के अरे, उसिनेर पाकेको चाँडै पाक्छ कि फेरि, काँचो बनाइन्छ चाँडै पाक्दैन,
चाँडो पाक्छ। काँचो बनायो भने त भित्र त नपाकेकै हुन्छ, उसिनेन भने।
नपाकेको हुन्छ।
सही हो।
एकपल्ट हाम्रो रोमनले महोत्सवमा रोस्ट खान्छु भने, रोस्ट खान्छु भने साँपुराको रोस्ट किनिदिएको त भित्र त 120 हालेर एउटा साँपुरा किनिदिएको त काँचै रगतै।
काँचै काँचै त्यस्तो त।
मुगलिङमा मासु खान्छु मासु, म त मुगलिङतिर त मासु खाने घिन लाग्छ कि, भात खानु पनि मन लाग्दैन कि मलाई मुगलिङतिर त, जहिले सुक्खा रोटी मात्रै खाने मैले।
यता त कुकुरले काट्छ होला।
अनि हाम्रो रमन राजुले सानो काठमाडौँ आएर म त भात खान्छु, भात खाने, म त मासु भात खाने, मासु भात।
पसिन पनि नाचेर भित्र भित्रभरि,
अनि मासु भात दिएको झोल हालेर दिएको त्यो
ए घोडा नाचेर आउनुभयो।
भित्र जम्मै कोना कोनीसम्म जम्मै नाचेर आएको।
ए
कोना पनि नाचेको तपाईँ?
कोना कोना नाचेको छ त्यही भएर पसिना आयो।
आज भेबुढी नाचेन
कहिलेको भएको चिताउ क्या माथि माथि यतापट्टि माथिल्लो तलसम्म भएको चिताउ थियो।
कहाँ? अस्ति त्यो के उसमा त्यो भित्र लगायो खा के त अस्ति खाजा तपाईँ थिएन नि, तपाईँ त आएको फेरि भेबुढी उयो त्यो दालले देखेको छ नि, भन्दै नभनेको मलाई, पछि खाइसकेपछि बल्ल भन्छ संसार पुग् त मैले बिचरा आज संसार पुग् छुट्यो भनेको त संसार पुग् त आज छ अरे, यसो अघि किन भनेको नि अलिक भाग लगाएर खाइसक्यो भन्ने भनेर कहिलेको
ए अस्ति खाजा खुलाउँदै थियो। थिएन नभन्नु।
म त त्यो दिन त दिदी हेर्नु
तयार सुत्छ। कस्तो हरामी छ कि त्यो है।
सुकुबारै आएको।
टाउको दुखेर म त के गरौँ के गरौँ, एकछिनपछि यसो गरेर अनि त्यहाँदेखि यसो बसेर बस्छ।
भएको हो कहाँ हाल्ने त?
अनि त्यहाँदेखि त
अमिलो हालेको टाइट हुन्छ कि अमिलो हाल्नै पाइनँ कि।
एउटा गीत बनाउनु पऱ्यो भान्जा।
ल बना त
बनाउनु न, बनाउनु
नयाँ वर्षको
एकछिन है। एउटा झिकेपछि यहाँ एउटा झिकेपछि बनाउनु कि
कस्तो गीत बनाउने होला भन्ने होला,
नयाँ वर्ष शुभकामना दिने बनाउनु।
नयाँ वर्षको नयाँ वर्षको गीत गाउनु।
एउटा छ,
त्यो उयो छ नि के अरे
एउटा छ यता ऊ यहाँ
खै
भन्नु त भान्जा, कस्तो गीत भन्नु
शुभकामना दिनु न। ल भयो, सुरु भयो,
थाहा छैन। शुभकामना यो भाषामा खै मिल्छ कि मिल्दैन,
मिल्छ।
जस्तो भएको होइन
जान्ने मान्छेलाई जस्तो पनि मिल्छ।
भाषामा मिलेको यही भाषामा बोलाइन गेडा आए पनि भाषा मिल्दैन नि त। युट्युबमा मैले जस्तो राम्रो भाषा सिकाएको
ल सुरु माइजू,
के भन्ने भन्नु
शुभकामना दिनु न, जे भयो भने छोडिदिनु एकछिन त्यसलाई पाक्न दिनु। ल ल
के भन्ने भन्नु न, सिकाइदिनु।
ल सिकाउने आयो, सिकाउने भए त मै गिराउँथेँ नि।
किन सिकाउने आफै गिराउने जाने त नजाने चाहिँ के हाल्नु
अनि
के भन्ने होला?
भएन। ल अहिले पछि रक्सी खाएपछि बल्ल हुन्छ होला, अहिले होला जस्तो लाग्यो।
आउँछ होला रक्सी खाएपछि।
होइन,
होइन अघि खाएको नि त रक्सी खाएको अघि।
रक्सी त खाएको हो,
जस्तो भएको गिराइ पनि भयो
लौ
यति फेरि
नि।
जा लौ जा।
भएन भन्छन् कि।
12 रोटी 12 पनि कडा पुग्यो भने रोटीले कति भएको थियो त्यो नराख्नु है।
पराठ एउटा त्यहाँ हाल।
वाह वाह, आमा चोके खेल्दै रहेछ त बजेनले त।
ट्याप्प पुगेको है, खतरा खायो भन्नु न, रोटी त खतरा म त कति कतिवटा हाल्यो
ड्याक खेल्थ्यो क्या पहिला।
यहाँ भएको सबै हाल्ने है।
त्यो नभन्नु न हो हजुर।
सोङ्का नै हो किन सोङ्का किरणमा
ए
वाह, ल है ल है, यो लास्ट है ल है।
अन्त उहिले यस्तो खेल्थ्यो त,
वाह
त्यस्तो नभन्नु नि तपाईँको।
वाह, उताबाट नि हेर्नु न, एउटा त झुकेर भुइँमा गयो भने के गर्ने होला। आमा उता कि उता, ओ अति भयो त।
खै झुकेन के रे,
छ्या भुइँमा झर्ने ऊ बिस्तारै गएर समाताइदिन।
सबै ट्यालेन्ट छ के।
ए मुन्चमा भात लगाएर टेलेन्ट भइसक्यो
पुग्छ त ती तिनवटा यो रोटी।
पुग्दैन होला, एकदम टुक्रा गरेर बनाउने 21वटा हुनुपर्छ यो 22 23वटा।
यति
अन्त ल आधा आधा।
आधी आधी गर्नु।
यहाँ पनि छैन
ऊ यहाँबाट छैन नि त्यहाँ, ती तिनवटा पुगेको छैन, दुई दुईवटा हो, दुई दुईवटा हो।
हजुर रोटी भन्नुभएको
ती तिनवटा बाह्र पुग्छ। हाले हाले।
यो के मिलाएर हाल्नुपर्छ है,
टाढामा कसरी मिलाएर हाल्नु
दुर्गा
एउटा त बाह्र पुगेन नि त तिनवटा।
नपुग्दैन केही
पर्दैन, एक ठाउँमा नहालिदिनु न, सिद्धिहाल्ने नि। के हो अनि अब एउटा नपुगेको
एउटा रोटी अलिकति बढी हाल्नु।
ल
पुगे नपुग्दैछ भयो एकछिन टुक्रा नि।
के हो हजुर त झ्यालबाटै हेरिराख्नु भएको त।
ल यो त पुगिभएर
कसरी भात लाग्छ?
ल
तपाईँ कता जानु लाग्यो फेरि? के हाल
चार भाग पुगेन कि रोटी
अलि त सार्नु न त्यसलाई।
पुग्यो कि सबै।
यहाँ त बाह्र छैन।
ल
कुमारी भाउजू अड्कियो।
आधा रोटी
पिला र निसले
सोसम्बा भन्ने के रे?
मावलले
अनि त्यताबाट पो जानुपर्छ, यताबाट कहाँबाट आएको त नि तपाईँ नि?
यहाँ ल्याउने एउटा
उताबाट आउनु न, उताबाट रहेछ नि ठाउँ।
अनि 63 हो भने 23।
अनि
रोटी ऊ त्यता छेउमा पुगेको कि ल्याउनु न।
मलाई आज सिकाएको नि सिकाएको
होइन निस्काकी गरेर
दुई तिन ठाउँमा पुगेन
उनका हाल्यो भनेको
अँ
त्यही आधा आधा गरेर हालिदिने कि त्यही हुन्न।
अचार हाल्नु त अचार।
कुमारले यो हाल्नु त ला झऱ्यो कि त्यो
अचार पनि यहाँ
गर्ने भनेर आशा त्यसो गर्ने कि अनि तरकारी अचार हाल्ने
के त ऊ त्यहाँ हाल्नु दिदी, रोटी त्यहाँ रहेछ है थालमा
ल सलाद ल
हाल्नु दिदी, त्यो यतापट्टि हाल्नु
सलाद रातो र उयो मिलाएर हाल्नु है, सलाद र उयो मिसाएर है।
कुमारीले रोटी झाला कि चाहिँ
कता एउटा पुगेन भनेको यो बाह्र
ल
आशा
तिन दिन भयो के हले त
यहाँ त्यहाँ हाल्ने दुई
पुगेन। यहाँ
दुई दुईवटा हाल्ने
दुईवटा हो क्या, ऊ त्यहाँ दुईवटा हाल्ने
दुईटा छ, यहाँ दुईटा छ।
दुइटा भएकोमा रोटीले धेरै हालिदिनु न त अन्त।
रोटी दुई दुईवटा आधा आधा हो कि एकदम टुक्रा हो के हुन्न कि एउटा हामीले खाना हान्दै भात मारेर दिनु नि त भइहाल्छ नि
केही हुन्न, हुन्डीमा हाल्ने खामला।
फेरि कसरी
एउटा के जाऊ एउटा पनि
है। एउटा टुक्रा त
यहाँ पनि एउटा छ।
हो नि।
निस्लेछ निस्लेछ। सबैमा दुईटा पुग्यो पुगेन हेर न।
पुग्यो पुग्यो।
सबै म सबै गनेर गरेको ठ्याक्कै 23 3 6।
के हाल्ने त अब?
अचार चाहिँ
कुरी ढेडेर कसले?
सबै मिलाइहाल है।
तिनीहरूले
जसै एकचोटि भाग गरिदिनु, पछि पछि कोही आउँदैन।
हो अनि त्यति धेरै कसले
मुख्ने होइन,
सबै एकैचोटि भाग
हाल न
मेरो हातमा रोटी
के हो नि यो? पिँडालु हो?
होइन आलु
आलु
त्यो के हो? खरबुजा?
चिप्स फ्राई हो, चिप्स।
आलुको चिप्स हो क्या। ल यता म सक्दैन, आशु दिदी हालिदिनु।
ल आशा
यस्तो यस्तो गरे यति कति आएको त्यति हाल्नु।
छ के यहाँ यत्रो हेर्नु त।
त्यो पछि थप्ने हो नि त।
थप्न आउने
होइन
होइन के ऊ
थप्न आउँदैन, सबै त्यहाँ खानु बसेको थप्ने।
बसिसक्यो ल। अनि भात बिरबी पनि बनाएन।
ऊ त्यहाँ हाले खाने कि आलु कुमार। यहाँ छोडेको छ। हाल्नु त दिदी, यो च्याम्बर त्यता।
ल आउनु तपाईँ के गर्नु?
मासु हाल्नुहोस् ल त मैले।
अचार छेउमा हालिदिनु है।
अचार एकदम छेउमा है।
कति रमाइलो त यता। ल
चरा थाल त भऱ्यो त मासु।
चरा थाल पनि भऱ्यो।
यस्तै खालको
किन हो नबाजेको त? किन? तिमीहरूको यो अलिक कमन भएन, दिने नखाने।
दिने अरे नखाऊ अरे। कतिखेर काम गर्ने? होइन, एक भागै हो, परले नि एक भाग
अनि खान्छ नि,
एक भागको खान्छ, मैले भने धेरै खान्छ,
खाल्न त खानिदिनु पऱ्यो।
खाने खान्छ।
कडाइदियो यो कडाइदियो। बोर्ड
अब सुरु गरिहाल्यो खाना।
कसले भनेको हो? ए त्यो छिटो गर।
एकछिन उ गर्ने टिकटक बनाउने। ल बनाऊ न टिकटक, ल बनाऊ बनाऊ।
ल एक मिनट ए त्यो ल बना बना ल यति।
गीत
ल हो टेबलतिर राख नि त।
पबिना बस न तिमी नि, ओ त बाबुहरूसँग बस त, बस न।
यता नि यता यता नि राखिदिने हो कि?
पबिना अलिक बस न नजिक क्या, तिम्रो भाग सिधा बसेको। कसले खान थाल्यो खाइसक्यो, त्यही हो तिम्रो भाग।
छिटो गरिदियो है छिटो। ल अब चाहिँ यो चाहिँ अन्तिममा चाहिँ खाँदैछु हामी। अब यो मेरो भाग र यत्रो भाग कसरी खाएर सिद्धिने हो हजुर?
अथरी त यत्रो भाग छ,
ए राम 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 बाजे। ल नयाँ वर्षको शुभकामना बाजे है।
तपाईँको त झन् दुई भाग छ।
अब जे जस्तो भए पनि अब मिलेर बस्ने बाजे, अब एकदम मिलेर बस्ने बाजे।
मिलेर बस्ने।
त्यो हो सबैजनालाई। ल नयाँ वर्षको शुभकामना। यत्रो खाएपछि त आज त रातभरि नाच्नु,
रातभरि नाच्नुपर्छ भने त यत्रो कसरी सक्ने?
रातभरि नाच्नु। ल ठिक छ।
ल अब सुरु गर।
ह्याप्पी न्यु इयर है सबैजनालाई। ल है रमाइलो गरेर खाम, यस्तै हो।
नयाँ वर्षले शान्ति, प्रगति, उन्नति, समृद्धि सबैको होस् है।
ल हाम्रो ल
शुभकामना दसैँको। यो दसैँ नयाँ वर्ष 2000।
ल एकदम रमाइलो भइरहेछ।
कपुर ल अहिले हगेर भन नि, भोलि बिहान लिन आउँछ।
मेरो बाँकी हो, मेरो रक्सी हो।
तिम्रो उमा ल्याएर राख न पिँढीमा,
ल है सिधो गर।
ल ल ल सुरु।
तिम्रो पिँढीमा ल्याएर राख न, भोलि लिन आउँछु म
ओ भँदैन आउनु खाना
है।
दिदी।
पिँढीमा ल्याएर राख नानी।
यस्तो त गर्ने
ल अहिले लिएर आउनु।
के हो नि त्यो बाबा।
बियर, सेतो बियर, सेतो बियर।
आया बा हो दुइटा खाना दिए त है। त्यो
एकदम रमाइलो भएको छ।
ए यो चाहिँ
सदाई के गीत
मारो।
मार्यो। फुल लाउनु पर्यो नि।